आईसीएफसी फाइनान्स लिमिटेड ड्राइभरटोल शाखाले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत राहतमूलक कार्यक्रम गरेको छ। फाइनान्सले तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 का आर्थिक रूपमा विपन्न परिवारलाई लक्षित गरी बढ्दो गर्मीबाट राहत प्रदान गर्ने लक्ष्यसहित स्ट्यान्ड फ्यान वितरण गरेको हो। सो अवसरमा तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष परशुराम गिरीले बैंक तथा वित्तीय संस्थाहरूले व्यवसाय मात्र नगरी स्थानीय समुदायको सुख दुःखमा सारथी बन्नुपर्ने र आईसीएफसीले सोही अनुसार सराहनीय कार्य गरेको बताउनुभयो।
तपाईँ विपन्न वर्गलाई सहयोग गर्नुभएको छ र जति होस् 2-4 हजार जति पर्ने भए पनि उहाँहरूले एउटा सहयोग गरेर व्यक्तिको मनोभावना बुझेर दलितदेखि लिएर असहाय वर्गलाई अलिकति राहत पुगोस् भनेर छनौट गरेर हामी तपाईँहरूलाई बोलाएको हो।
कण्टलापुर गर्मीको समयमा घरमा प्रयोग गर्न मिल्ने स्ट्यान्ड फ्यान पाएपछि स्थानीय निकै हर्षित देखिएका थिए।
आज गरिब असहाय अपाङ्गहरूलाई सहयोग गर्नुभएको छ। यो फेरि पनि गर्दै जानुहुनेछ र यो फेरि यसमा अझै उहाँहरूले यो आईसीएफसी फाइनेन्स भनेको ब्याङ्क हो।
टोल विकास सञ्जालका अध्यक्ष टोपलाल भण्डारीले विपन्न परिवारको घाउमा मलम लगाउने काम गरेकोमा आईसीएफसी फाइनान्स लिमिटेड ड्राइभरटोल शाखालाई धन्यवाद ज्ञापन गर्नुभयो।
आज वितरण गर्दै गरेको यो स्ट्यान्ड फ्यान पङ्खा असहाय अशक्त अपाङ्ग परिवारलाई यस्तो गर्मी सिजनमा जुन आईसीएफसी ब्याङ्क लिमिटेडले उपलब्ध गराएको चाहिँ छ, यो सामाजिक दायित्व अन्तर्गत 1 नम्बर वडालाई दिएको यो सामग्री अत्यन्त उपयोगी र अत्यन्त आवश्यकीय सामग्री उपलब्ध गराउनु भएको चाहिँ छ।
ड्राइभरटोल शाखाका प्रबन्धक सन्तोष बहादुर एमसीले सञ्चालन गर्नुभएको कार्यक्रममा फाइनेन्सका प्रतिनिधि महेन्द्र सुवेदी लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। राज्य खबरका लागि खबर ब्युरो।